उपस्थित भएका छौँ। उहाँको शुभ यात्रा रहोस् र यात्रामा सफल रहोस्, युकेको बसाइ अथवा घुमाइ सफल रहोस् भन्ने।
लासो फ्यापुला फेरि पनि हजुरहरूको माझमा म राज हेम्सफोन युट्युब च्यानल लिएर आएको छु। लेटाङ नगरपालिका वार्ड नम्बर 3बाट चाहिँ हाम्रो याक्थुङ चुम्लुङको अध्यक्षज्यू युकेको टुर जानुहुँदैछ केही महिनाको लागि उहाँ चाहिँ, र उहाँलाई चिन्नुहुने सम्पूर्ण हाम्रो लेटाङवासीहरूले सबैजनाले उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो तर्फबाट पनि, र सबैजनाले उहाँलाई शुभकामना दिनु होला भनेर म भन्न चाहन्छु। र हजुरहरूलाई पनि यस युट्युब च्यानलबाट नै सबैजनालाई सिङ्गो हाम्रो केन्द्रीय सचिव पनि हुनुहुन्छ उहाँ याक्थुङ चुम्लुङको, उहाँलाई नचिने कोही पनि हुनुहुन्न, सबैले चिन्नुहुन्छ र सबैजनालाई यो जस्तोको तस्तै यो भिडियो देखाउनेछु। हस् त सबैजनालाई मैले यो भिडियो देखाउँदैछु र हजुरहरूलाई जस्तोको तस्तै यो भिडियो देखाएर अगाडि ल्याउनेछु र सबैजनाले उहाँलाई शुभकामना भनेर युकेको लागि अब 6-7 महिनाको लागि जानुहुँदैछन् र हजुरहरूलाई जस्तोको तस्तै यो भिडियो देखाउनेछु र अन्त्यसम्म हेरेर सबैजनाले साथ दिनुहोला।
अथवा होइन खुसीको समय थियो, तर अब त्यो बिचमा दुःखद घटना पनि घट्यो र त्यो कार्यक्रम सकेर अब हाम्रो यहाँको महाशय लिम्बू बाजेको फ्यामिली अनि आदरणीय जीवन काका, अनि किनकि अब हामीलाई महसुस छ यहाँ लेटाङको एउटा अभिभावकत्वको रूपमा परिचित हुनुहुन्छ दाइ। अब उहाँको यात्रा सफल रहोस् भनिकन हामीले पार्टी संस्थाबाट कि यहीँ नगर स्तरीयबाट उपस्थित भएका छौँ। उहाँको शुभ यात्रा रहोस् र यात्रामा सफल रहोस्, उहाँको युकेको बसाइ अथवा घुमाइ सफल रहोस् भनिकन हामी ललित बहादुर संयम लिम्बूज्यूलाई अनुरोध गर्न चाहन्छु। यसरी नै लेटाङ
तपाईँको योगदान धेरै छ हाम्रो देशमा, फेरि माया चाहिँ नभएको छ भाइ।
दिदीको अनुहार चाहिँ अलिकति सेतो
किराँत याक्थुङ चुम्लुङको जिल्ला सदस्य पनि हुनुहुन्छ र हाम्रो यो जुन किराँत याक्थुङ चुम्लुङको जुन स्थल छ उहाँको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अहिले वर्तमान सल्लाहकार को अध्यक्षको भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ र किराँत याक्थुङ चुम्लुङ लेटाङ नगर शाखाको अध्यक्षज्यूबाट खदा सम्मान अथवा ल यात्रा सफल होस् भनिकन हामी कामना गर्छौँ होइन। यसरी नै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च प्रान्तीय लेटाङ नगरका अध्यक्ष किशोर राईज्यूबाट पनि उहाँलाई यात्रा सफल रहोस् भनिकन खदाले सम्मान गर्ने कार्यक्रम भएको छ र हाम्रो फुपूहरूलाई पनि खदाले सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। यसरी नै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का क्षेत्रीय सभापति अथवा लेटाङ नगर किराँत याक्थुङ चुम्लुङका वरिष्ठ उपाध्यक्ष हाम्रो भवानी माखिमज्यूबाट पनि खदा सम्मान अथवा यात्रा सफल रहोस् भनिकन सम्मान गर्दै हुनुहुन्छ।
लाङटाङ क्यामेरा पक्रेर तिमी ए उता छु।
ल ठिक छ। यसरी नै उपाध्यक्ष उहाँले पनि यो खदाले एकमुष्ट रूपमा
हामी सबैको।
हुन्छ ल।
अब दाजु नै भनौँ भन्दै आएँ मैले पहिलेदेखि नै। अब साइनोले त मेरो काका पर्नुहुन्छ, सहज भएर होला होइन, दाजु दाजु भन्दै आइयो। अनि युकेको बसाइ अथवा युकेको भ्रमण सफल रहोस् होइन, हामी यही कामना गर्छौँ र छिटै फेरि पुनः यहाँ भेटघाट हुन्छ होला। अनि फुपूहरू पनि एकदम त्यहाँको चाहिँ बसाइ अनि भोलि पारिवारिक कुराहरू अगाडि बढाउनको लागि सहज होस्। अनि त्यो काम चाहिँ हाम्रो उनै तागेरा निङ्वा बुर्माङले प्रशस्तै आशिष दियो, किनभने बाजेले पनि हिजो एउटा सिद्धान्त बोकेर हिँड्नु भएको थियो एक खालको। उहाँ पनि अब त्यो ठाउँमा कर्मथलो बनाउनु भयो, त्यो हिसाबले तपाईँलाई पनि त्यो ठाउँमा जानको लागि सहज भयो। त्यो आशिषहरू प्रशस्तै छ र हामी सिङ्गो यो हाम्रो परिवार अथवा तपाईँहरूको शुभचिन्तक अथवा तपाईँहरूको भतिजो दाजुभाइ इष्टमित्र सबै यही कामना गर्छौँ। हुन्छ ल, शुभ यात्रा, हामी यही भन्न चाहन्छौँ है। ल हाम्रो कार्यक्रम
हजुरहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना र यात्राको सफलता होस्। र जाँदा जाँदैमा हजुरले जति पनि हाम्रो लेटाङवासीहरूलाई केही सन्देश त सुनाउनु हुन्छ होला भनेर मेरो पूर्ण आशा छ र हजुरसँग थोरै जोडिन चाहेँ म।
अब जान चाहिँ मन थिएन, तर त्यो बाध्यता हाम्रो अब त्यो ब्रिटिसको नियमअनुसार त्यहाँ चाहिँ इन हुनुपर्छ पर्दो रहेछ। अनि त्यही अनुसार अब बुवा बितिहाल्नुभयो, अब बाध्य भएर त्यहाँ इन भएर चाहिँ त्यो सबै मिलाउँदाखेरि लगभग अब 5-6 महिना लाग्छ होला। त्यतिसम्म चाहिँ अब युके बसाइ हुन्छ मेरो। त्यस पछाडि त फेरि आफ्नै जन्मस्थानमा आएर सामाजिक कामहरू, राजनीतिक कामहरू म गर्नेछु। र अब अहिले जुन आदरणीय दाई ललित बहादुर भलिबल क्लबका अध्यक्ष, यहाँ इतिहासकार हिमांशी च्याम्जङका अध्यक्षज्यू, हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बन प्रान्तीय मञ्च नेपालका नगर अध्यक्ष किशोर राईज्यू, त्यसै गरी किराँत याक्थुङ चुम्लुङका नगर अध्यक्ष भविन्द्र भाइ, उपाध्यक्षजी, हाम्रो पार्टीका यो क्षेत्र नम्बर 1 का अध्यक्ष भवानी माखिनज्यू लगायत हाम्रो पदम भाइ। त्यसैले गर्दाखेरि यहाँहरूलाई सम्पूर्णलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। हामीलाई हाम्रो विदाई कार्यक्रममा उपस्थित भएर चाहिँ हामीलाई एउटा हौसला, किनभने एउटा परिवारबाट अलग्गै जाँदा अलिक निराश हुन्छ, तर यहाँहरूले हौसला दिनुभएकोमा हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु।
Thank you. दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद र हजुरहरू पनि राम्रो तरिकाले जानुहोला। शुभयात्रा हजुरहरूलाई। हजुरहरूको बिचमा गएर मैले थोरै परिचय लिएको छु, थोरै हजुरहरूले नाम मात्रै दिइराख्नु हुँदैन।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ दमयन्ती सुब्बा हो। मेरो पनि अब युके जाने त योजना थिएन, अब यो गर्दै जाँदा चाहिँ होइन अब जानुपर्ने अवस्था आयो र पनि आफ्नै गाउँठाउँमै आएर 2-4 महिना पछाडि केही गर्ने सामाजिक सेवा होइन गर्ने अब मेरो पनि योजना छ है। यति भन्दै।
Thank you. यता हाम्रो दिदीलाई पनि
म विमला लिम्बू। उयो बहिनीले भने जस्तो जाने त मन थिएन होइन, एउटा बाध्यता जस्तै हो। अब 2-4 महिना बसेर फेरि अब यतै आएर केही गर्ने इच्छा छ भनौँ न।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। शुभयात्रा र हजुरहरूलाई पनि शुभयात्रा। ल दिदीहरूलाई नमस्ते।